नमस्कार। आज मैले देखेको नेपालको छैठौँ भाग र हामी यतिखेर 7 सालको सेरोफेरोमा छौँ। पाँचौँ भागमा मोहन शमशेरको अवसान अथवा उहाँको राज्यबाट उहाँ छुट्नुभयो र नयाँ व्यवस्था सुरु भन्नाले नेपाली काङ्ग्रेसको अध्यक्ष मातृका प्रसाद कोइरालाको अध्यक्षतामा मन्त्रीपरिषदको गठन त्रिभुवनद्वारा र यही समयमा विधानसभा पनि आउँछ र अब फुल फ्लेजेड प्रजातन्त्र चाहिँ सुरु भयो। संवैधानिक राजतन्त्र, फुल फ्लेजेड प्रजातन्त्र। उनलाई अब राजा त्रिभुवनले एनाउन्स गरेर प्रजातन्त्र स्थापना गरे हो, राणा शासनलाई समाप्त गरेर 104 वर्ष राणा शासनलाई समाप्त गरेर, तर प्रधानमन्त्री मोहन शमशेरलाई नै बनाइएको थियो र मोहन शमशेरको कार्यकाल पनि 3 महिनापछि समाप्त भयो र अहिले मातृका प्रसाद कोइरालाले प्रधानमन्त्रीत्व ग्रहण गर्नुभयो। र मातृका प्रसाद कोइरालाको अफिस सिंहदरबार थियो भने उहाँको बसाइ हालको थापाथली कालमोचनको पारी ललितपुर जिल्लाको एउटा सानो घरमा उहाँको बसाइ थियो र उहाँलाई पनि मोहन शमशेरकै जस्तो रिसल्लाद्वारा सिंहदरबारबाट लिन जाने र रिसल्लाद्वारा नै पुर्याउन जाने भयो र उहाँ चाहिँ नि राणा प्रधानमन्त्रीकै हैसियतमा मातृका प्रसाद कोइरालाले प्रधानमन्त्रीत्व सञ्चालन गर्न थाल्नुभयो र उहाँको चाहिँ नि विशेष अफिस सिंहदरबारभित्रै रह्यो र उहाँको समयमा यो जस्तो संसद जस्तो राष्ट्रिय सभाको गठन पनि भयो, राष्ट्रिय सभा पनि बस्यो, तर त्यसमा काङ्ग्रेसकै वर्चस्व रह्यो र त्यसमा अनेक किसिमका पार्टीहरूले हात हाले। जस्तो त्यतिखेरसम्म यो राष्ट्रिय प्रजा परिषद, नेपाल प्रजा परिषद तयार भइसकेको थियो, नेपाल कम्युनिस्ट पार्टी तयार भइसकेको थियो, राष्ट्रिय काङ्ग्रेस तयार भइसकेको थियो र अन्य ससाना पार्टीहरू पनि तयार भइसकेका थिए र बहुदलीय व्यवस्था फुल फ्लेजेड लागेको थियो। तर दैनिक जस्तो प्रधानमन्त्री मातृका प्रसादले गरेको काममा असन्तुष्ट जनाउने, जिन्दाबाद मुर्दाबाद गराउने र हरेक दिन, हरेक साँझ, हरेक बिहान जुलुस निस्किने त्यो कार्य सुरु हुन थाल्यो। यही बिचमा उता डाक्टर केआई सिंहले, मैले यसभन्दा अगाडि चौथो भागमा भनेको थिएँ, डाक्टर केआई सिंहले नौतनुवामा बसेर भैरवामा प्रवेश गर्न लागेका सबै एक्स मिलिट्रीहरू, एक्स पुलिसहरूलाई जम्मा गरेर एउटा जत्था नै तयार गरिसकेका थिए। र यता प्रजातन्त्र आयो र मोहन शमशेरको प्रधानमन्त्रीत्व ढल्यो, यता सबैतिरबाट एट्याक हुन थाल्यो प्रजातान्त्रिक सरकार विरुद्ध। र डाक्टर केआई सिंहले सबभन्दा पहिले परासी मालअड्डा कब्जा गर्नुभयो त्यही समयमा र त्यहाँ भएको धनमाल रुपियाँ, किन माल भनेको ऊ ब्याङ्क थियो त्यतिखेर, त्यतिखेर ब्याङ्क नभएर मालले नै ब्याङ्कको काम गर्थ्यो, सरकारी असुल्ने पनि माल अड्डाले गर्थ्यो र खर्च पनि माल अड्डाले गर्थ्यो। र त्यो माल अड्डा उनले कब्जा गरे, भन्सार कब्जा गरे र पैसा लिए र त्यसपछि उनी चाहिँ नि बिस्तार मासतिर लाग्दै पाल्पा गए। पाल्पामा सदरमुकाम गएनन् उनी। त्यो परासीको पैसाले उनलाई चाहिँ नि सदरमुकामभन्दा काठमाडौँतिर नै हानिने जोस आएछ क्यारे। अनि उनी चितिपानी भन्ने ठाउँमा गएर बास बसे पाल्पाको र त्यही चितिपानीकै एरियामा उनलाई पक्राउ गरियो आर्मीद्वारा, किनभने यहाँ खबर आइसकेको थियो। अब अनि उनलाई चाहिँ डाँकाको रूपमा चाहिँ परिवर्तित भयो। राजनीतिक विद्रोही होइन कि डकैती गरेको, परासी जेल तोडेको, त्यो परासी जेल तोडी पनि सकेका थिए, माल अड्डा चाहिँ नि मतलब कब्जा गरिसकेका थिए। माल अड्डामा भएका सबै सम्पूर्ण सम्पत्तिहरू त्यही व्यक्तिहरूलाई बोकाएर उनी हिँडेका थिए र उनी एउटा पुरा 60-70 जनाको जमात लिएर बन्दुक समेत लिएर उनी आएका थिए र एक किसिमको विद्रोही नेताको रूपमा सरकार उसलाई के भन्थ्यो, केआई सिंहलाई कि यो डाँका हो, डकैती गर्यो। उनी के भन्थे, होइन म प्रजातन्त्र स्थापनाको लागि म चाहिँ नि मतलब के भने काठमाडौँ जान लागेको भन्ने उनको भनाइ थियो। यही बिचमा उनलाई चाहिँ नि समातियो र काठमाडौँ जिल्ला चलान गर्दै, जिल्ला सार भन्छ त्यसलाई त्यतिखेर, जिल्ला सार गर्दै उनलाई ल्याएर सिंहदरबारमा राखियो। अचम्म सिंहदरबार राखिसकेपछि सिंहदरबार नै कब्जा गरिदियो उनले, किनभने सिंहदरबार मुक्ति सेनाको कब्जामा थियो। सिंहदरबारको रेखदेख गर्ने पुरानो आर्मीहरू हटाइसकेका थिए काङ्ग्रेस सरकारले। अनि मुक्ति सेना जो चाहिँ नि पुरानो बर्गेनिया सम्मेलनबाट स्थापित भएको जुन मुक्ति सेना थियो त्यो पुलिसमा परिवर्तन भयो। 8 सालमा आएर पुलिस भयो। त्यो पुलिस भएपछि त्यही पुलिसले चाहिँ नि सिंहदरबार रेखदेख गर्न थाल्यो। अनि सिंहदरबारलाई उनले कब्जा गरे। अब हुकुम जस्तो चल्न थाल्यो उनको सिंहदरबार। एउटा मान्छे पनि सिंहदरबारबाट बाहिर निस्किन नपाउने र उनको आदेश बेगर सिंहदरबार कोही पस्न नपाउने भनेपछि तपाईँको बिहानको 10 बजेको चाहिँ मातृका प्रसाद कोइरालाको चाहिँ जुन आगमन थियो, प्रधानमन्त्रीको हैसियतले उनी जो प्रधानमन्त्री क्वार्टर प्रधानमन्त्री अफिसमा आउन चाहन्थे ती आउन पाएनन्, मन्त्रीहरू आउन पाएनन् र बिहानदेखि तनाव भयो, धुन्धान भयो हेर्नुहोस्। र त्यो हिजैदेखि उनले चाहिँ कब्जा गरिसकेका रहेछन्। उनी अब पदमुक्त भएर उनी चाहिँ एक किसिमको कमान्डरको रूपमा चाहिँ नि मुक्ति सेना कमान्डरको रूपमा उनले सिंहदरबारभित्रै चाहिँ मतलब के भने राजकाज गर्न थाले। यता अब मातृकाहरू चाहिँ अब कहाँ जाने, अनि त्यसो दौडा दौड गएर त्रिभुवनका गएर शरण लिनु पऱ्यो। बडो गजबको चाहिँ नि मतलब के भने अवस्था सिर्जना भयो। हेर्नुहोस् त, भर्खरै प्रजातन्त्र भएको, अब काङ्ग्रेस सरकार स्थापना भएको, उता केआई सिंहले चाहिँ मतलब के भने परासी माल र परासी जेल तोड्दै काठमाडौँ आएर थुना परेको, उनी आफै कमान्डर भइदिए। अब नारायणी र चाहिँ सिंहदरबारको बिचमा अब नेगोसिएट कसरी गर्ने भनेपछि विशेष नेपालमा नाम चलेका नेताहरू सबै नारायणी जम्मा भए, टङ्कप्रसादजी लगायत। र टङ्कप्रसादजीको नेतृत्वमा, किन टङ्कप्रसादजी त काङ्ग्रेस पनि होइन, काङ्ग्रेस त मतलब के भने केआई सिंहको पुरा नाम कुँवर इन्द्रजित सिंह है, केआई सिंह, कुँवर इन्द्रजित सिंह, र डाक्टर केआई सिंहको नामले उनी प्रख्यात थिए। त्यो केआई सिंहसँग चाहिँ नि मतलब के भने कुरा गर्न जाँदा कसैको हिम्मत आएन। यता नेपाली सेना भद्रकालीमा बसेर बन्दुक लिएर बस्ने, कचाकुचुक ड्याङडुङ पड्काउने, उता सिंहदरबारको पश्चिम ढोकाबाट केआई सिंहको चाहिँ नि मतलब के भने मुक्ति सेनाले पड्काउने। कसैको हिम्मत भएन त्यो भद्रकालीबाट सिंहदरबार जाने, र सिंहदरबारको मान्छे पनि बाहिर निस्केन। त्यसपछि तपाईँको टङ्कप्रसादजीको नेतृत्वमा एउटा नेगोसिएट गर्नुको लागि एउटा टोली गयो, तिनलाई एलाउ गर्यो। अब त्यो चाहिँ नि मतलब के उनको डिमान्ड के थियो भने मलाई तुरुन्त रिहा गर र मलाई चाहिँ राजनैतिक चाहिँ पार्टीको रूपमा स्थापित गर, होइन भने छोड्नेवाला छैन भन्ने केआई सिंहको भनाइ भयो। अब उनलाई जुन किसिमबाट सरकारले डाँकाको रूपमा ल्याएर थुनेको एकाएक कसरी चाहिँ उनलाई चाहिँ रिहा गरेर चाहिँ नेतृत्व प्रदान गर्ने, त्यो त एउटा नैतिक सङ्कट पर्यो नेपाल सरकारलाई। त्यतिखेर नेपाल सरकार थियो है, फेरि भनाइको मतलब श्री 5को सरकार थिएन, नेपाल सरकार थियो। अनि त्रिभुवन राजा पनि छटपटिए, महेन्द्र झन् बाठा मान्छे उनी झन् छटपटिए, कसरी गर्ने, केआई सिंहलाई कसरी कन्ट्रोल गर्ने भनेर विभिन्न किसिमको मान्छेहरू त्यहाँ पठाउने र केआई सिंहको तर्फबाट पनि मान्छे आउने गरेर कुरा गर्दा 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 साँझसम्म यो कुरा चलि नै रह्यो। लास्टमा उसले के माग्यो भने, ल ठिक छ, तिमीहरूले मलाई रिहा गर्दैनौ भने म सिंहदरबार छोड्छु, तर मलाई चाहिँ नि तिमीहरूले पुरा सुरक्षाका साथ नेपाल बोर्डर, टिबेटको नेपाल बोर्डरसम्म सुरक्षा साथ दिन्छौ भन्ने गर्छौ भने म छोड्छु, होइन भने छोड्दिनँ भनेपछि हतियारसहित तिमीलाई जान दिने भन्ने किसिमको नेगोसिएसन भयो अन्तिममा। र साँझ 4-5 बजेसम्म चाहिँ नि बल्ल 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 सल्लाह मिल्यो। अब नारायणटीकोले जित्यो भन्नु पर्यो, सिंहदरबार हार्यो। तर सिंहदरबारको राजा अथवा सिंहदरबारको शक्तिवान व्यक्ति केआई सिंहले आफ्नो विचार बदले र विचार बदलिसकेपछि 60-70 जना केआई सिंहका पुराना अनुयायीहरू र नयाँ चाहिँ नि मतलब के मुक्ति सेनाका अफसरहरू समेत देश छोड्न तयार भए। सबैले हतियार बोके, बन्दुक बोके र सिंहदरबारबाट निस्केर, त्यतिखेर बाटो पनि अब त्यति राम्रो थिएन र सबभन्दा राम्रो बाटो उनीहरूको लागि के भयो भने बागमती नै बागमतीबाट उहाँ सुन्दरीजल पुग्ने, अनि सुन्दरीजलबाट चाहिँ नि तपाईँको उहाँ ऊ हुँदै के अरे टिबेटको चाहिँ नि किनारा हुँदै टिबेट प्रवेश गर्ने र त्यहाँबाट चाहिँ नि सिगाजे जाने, कुती हुँदै सिगाजे जाने, त्यो किसिमको चाहिँ नि बाटो बन्यो उनीहरूको। र सिंहदरबारबाट निस्केर सबभन्दा पहिले त्यो सिंहदरबार ढोकाबाट निस्के र त्यो उसको के अरे टुकुचाको खोलाको किनारै किनार बागमती निस्के र बागमतीबाट चाहिँ बागमती नै बागमती सजिलो बाटो गोकर्ण, गोकर्णबाट सुन्दरीजल र सुन्दरीजलबाट माथि पहाड हुँदै टिबेटको चाहिँ किनारासम्म नेपालकै सरकारले सुरक्षित साथ उनलाई जान दियो। र उनी त्यहाँ पुग्ने बित्तिकै ल्हासा सरकारले अथवा चिनिया सरकार लिन आयो। कसरी चाहिँ यो मतलब टेलिफोन आभा नभएको समयमा कसरी कनेक्सन जुदायो, त्यो चाहिँ नि बडो गजबकै छ। केआई सिंहको बारेमा त्यो साँच्चीकै रिसर्च गर्नुपर्छ। र त्यहाँ चाहिँ नि चिनिया सिपाहीहरू, चिनिया मतलब फोर्सहरू, आर्मीहरू आएर रिसिभ गर्यो उहाँलाई र डाइरेक्ट 3 दिन लगाएर बेजिङ पुर्यायो। र बेजिङमा उहाँलाई एउटा राम्रो किसिमको राजनैतिक शरणार्थीको रूपमा राखियो। त्यतिखेर माओसेतुङले चिन कब्जा गरिसकेको थियो 49मा र माओसेतुङकै पाहुनाको रूपमा उनी चिन बसे, लामो समयसम्म बसे। 8 सालमा गएको उनलाई जानै 15 दिन कि 20 दिन कति लाग्यो भनिन्थ्यो र उनलाई राम्रो किसिमको सत्कार भयो। उनीले चाहिँ नि त्यहाँ नेपालको बारेमा चिनिया सरकार, नयाँ चिनिया सरकारलाई ब्रिफ पनि गरे र उनी त्यत्तिकै पछि राजा महेन्द्रको समयमा उनी आए 11 सालमा। अब यो चाहिँ नि 7 सालकै कथामा मैले डाक्टर केआई सिंहको बारेमा भन्ने मौका पाएँ र केआई सिंह काठमाडौँ आइसकेपछि उनले पनि एउटा संयुक्त प्रजातन्त्र पार्टी भन्ने पार्टी खोले, त्यसको अध्यक्ष बने। जिल्ला जिल्लामा त्यो पार्टीको कार्यालय खुल्यो र उनी एउटा शक्तिशाली मतलब के भने पार्टी अध्यक्ष भएर डाक्टर केआई सिंह बसे। यो 7 सालको मातृका समयको उपलब्धि हो। र यतिखेर यहाँ नेपालमा भने मातृका प्रसाद कोइराला नै प्रधानमन्त्री हुनुहुन्थ्यो र झै झमेला अब मतलब के भने एक त डाक्टर केआई सिंह, उता टङ्क प्रसादजी, उता दिल्ली रमणजी, उता विश्वेश्वर प्रसाद कोइरालाजी, यता मातृका प्रसाद कोइरालाजी, उता सरकार, उतापट्टि फेरि गोर्खा परिषद। र गोर्खा परिषदको चाहिँ नि मतलब के भने स्थापना भयो 8 सालमा।
र गोर्खा परिषद अत्यन्त बलियो हुँदै गयो। अब अर्को एपिसोडमा त्यही 8 सालकै सेरोफेरोमा म बोल्नेछु। हस्, आजलाई बिदा दिनुहोस्, नमस्कार।